अब धेरै नेपालीहरू दुखी छन्, धेरै नेपाली आक्रोशित छन्। अहिले गएर त्यसलाई चिरिहालौँ कि काटिहालौँ कि जस्तो रिस हामीलाई पनि उठेको छ। सरकारले आह्वान गरोस् न, जनता अहिले एकै ठाउँ आइपुग्छ। अब हुन त मोदीको नेपाल भ्रमण देखियो होइन, मित्रों होइन, रोटी बेटीका सम्बन्ध है देखियो। यहाँ चाहिँ नि त्यस्तो होइन रहेछ क्या, यहाँ के मिच्न पाइन्छ है भनेर बुझ्न आएको जस्तो लाग्यो क्या।
परराष्ट्र मन्त्रालयले गएर हाम्रो त्यहाँ रेकर्डमा बाँकी छ कि छैन भने एकचोटि हेर्न जानु पर्यो। फेसबुक भनेको त एउटा नक्कली हो, मान्छेले चारवटा आइडी बनाएर एसएस लाइक डाउन अप गर्ने ठाउँ हो, होइन?
तपाईँ हामी काठमाडौँमा छौँ, त्यहाँ बोर्डरका मान्छेलाई कति गाह्रो छ। त्यहाँ त त्यहीँ नै चुटाचुट, त्यहीँ पिटापिट, त्यहीँ काटाकाट हुन्छ।
तपाईँ कालापानी र लिपुलेक मात्र भन्नुहुन्छ, इभन चाइनाले पनि कति बोर्डर मिचेको छ भन्ने कुरा आएको छ, हामी त्यतिर हेर्नै भ्याएको छैनौँ कि।
हेलो एन्ड नमस्ते, मेरो नाम दिव्य and you watching our new show Super Talks, जता हामी हजुरको ओपिनियन सुन्नेछौँ cause it matters a lot. So तपाईँहरूले देख्नुभएको होला आज म बसन्तपुरमा छु अनि आजको हाम्रो टपिक छ कालोपानी डिस्प्युट। हजुरले कालोपानी डिस्प्युटको बारे सोसियल मिडिया, टिभी अरू कतै न कतै स्योरली सुन्नुभएको होला। सो we all know कि Kalopani is a part of Nepal, but sadly इन्डियाको न्यू म्यापमा they're saying that it's their land. So let's see what people have to say about this. So video start गर्नुभन्दा अगाडि प्लिज हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। च्यानलको नाम छ Super TV. So let's start. Hello ma'am, welcome to our show है। हजुरको नाम के होला?
सुभा। एलिजा।
अनि आज हाम्रो टपिक छ कालोपानी डिस्प्युट, त्यसको बारे हजुरले सुन्नुभएको छ?
हजुर, सुनेको छु।
सो त्यसमा हजुरको ओपिनियन के छ, केही भन्न चाहनुहुन्छ?
ओपिनियन चाहिँ हाम्रो गभर्मेन्ट पनि एकदमै साइलेन्ट छ, लाइक केही एक्सन लिएको छैन। अब आफ्नो एरिया बिस्तारै बिस्तारै अलिअलि गरेर सबै लिइरहेछ, त्यही पनि गभर्मेन्ट चुप लाएर बसिरहेछ।
सो एज अ नेपाली चाहिँ हामीहरू के गर्न सक्छौँ यो कुरामा?
एज अ नेपाली अब हामीले गभर्मेन्टलाई अवेर गर्नुपर्छ, अब लाइक बोर्डरमा सेक्युरिटी चाहिन्छ भनेर अवेर गर्नुपर्छ।
Hello sir, welcome to our show है। हजुरको नाम चाहिँ के होला?
मेरो नाम सुयोग्य कपाली।
सो हजुर के गर्नुहुन्छ?
म पसल छ, म बिजनेस गर्छु।
ओके। सो हजुरले कालोपानी डिस्प्युटको बारे सुन्नुभएको छ?
हजुर, सुनेछु।
त्यसको बारे केही शब्द, हजुरको ओपिनियन के भन्न चाहनुहुन्छ?
अब भारतले यस्तो अब नाला भारतको म्यापमा नेपालको नक्सा देखाएर नाला पानी त्यो गरेर त्यो राम्रो कुरा होइन। अब यसमा चाहिँ हामी नेपाली जनताहरू, हामी पोलिटिसियन सबै एकजुट हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
Hello and welcome to our show है सर, हजुरको नाम के होला?
मेरो यहाँ दिलीप विष्ट हो।
अनि हजुर चाहिँ के गर्नुहुन्छ त?
ए, म टुरिस्ट गाइड गर्छु।
हजुर, अनि हजुरले यो कालोपानी डिस्प्युटको बारे सुन्नुभएको छ?
सुनेछ।
हजुर, सो यसमा हजुरको केही ओपिनियन, आफ्नो विचार के भन्न चाहनुहुन्छ?
हजुर, यो त अब अहिले देशमा तत्काल घटेको घटना भएर होइन, अब सबैलाई चासै भएको कुरा हो र कतिलाई जानकारी होला, कतिलाई नहोला होइन। अब यो बारेमा चाहिँ मेरो विचारले चाहिँ यो अहिले भारतले जुन कब्जा गर्यो भनेको छ नि, यो लिपुले के के भन्छन् नि कालापानीहरू, यो त नेपालकै हो नि, ग्यारेन्टी छ। यसको लागि हामी यो भाषण हानेर, यो मान्छेहरूले चाहिँ उठाएर, यो खुकुरी हानेर केही पनि हुनेवाला छैन। हाम्रो चाहिँ नि यो रेकर्ड भनेको चाहिँ नि यो तपाईँले संयुक्त राष्ट्रसङ्घ र जेनेभामा छ होइन। रेकर्ड भइसकेको चिजले हामी बौलाएको मात्रै हो होइन। यो हामी बौलाएको भने मतलब कसै नेपालीहरू भने मूर्ख मध्येको विद्वान हो, मूर्ख मध्येको विद्वान है, विद्वान चाहिँ मूर्ख मध्येको विद्वान होइन। अब यो खास केही गर्नुपर्ने चिज होइन। यो लाखौँ उठेर साखौँ उठेर यो दुई तिहाई सरकार यो केही गर्न सक्ने होइन। गर्ने भनेको के हो भने यो मन्त्रालयले, परराष्ट्र मन्त्रालयले गएर हाम्रो त्यहाँ रेकर्डमा बाँकी छ कि छैन भने एकचोटि हेर्न जानु पऱ्यो, अनि त्यहाँ गएर रिदर्ता गर्नु पऱ्यो होइन। त्यसको लागि धेरै पैसा जाँदैन, म्याक्सिमम् जाने भनेको त्यसको लागि भनेको 2 3 करोड। त्यसको लागि मेरो तर्फबाट पनि 5,000 रुपियाँ डोनेसन दिइदिन्छु यदि पैसा छैन भने होइन। I am ready to give 5,000 rupees. यदि सरकारसँग त अहिले पैसा छैन, किन सङ्घीय राज्य गरेको छ, सबैलाई अब त्यहाँ स्टाफहरू पाल्नुपर्छ, सबै ठिकै छ। छैन भने मेरो तर्फबाट पनि 5,000 दिन्छु। त्यहाँ गयो भने ठुलो काम होइन यो, यो गर्ने चाहिँ मन्त्रालयले गर्ने हो होइन। अनि यो गर्नको लागि चाहिँ जनताको समर्थन त त्यसै छ, देखिहाल्यो। तपाईँले फेसबुकमा हेर्नुहोस्, चाहे जनता उत्रेको छ होइन, तपाईँले देख्नुहोस् फेसबुकमा त सबै चिज होइन। फेसबुक भनेको त एउटा नक्कली हो, मान्छेले चारवटा आइडी बनाएर एसएस लाइक डाउन अप गर्ने ठाउँ हो होइन। कति फ्यान छ हिरोनीको, कति फ्यान छ कम्युनिस्ट पार्टी भनेर राख्छ नि होइन। त्यो खास त वाहियात कुरा हो होइन। एकछिन एनिवे let it be पिपलको freedom हो होइन। तर यो इस्युमा चाहिँ अहिले जाँदाखेरि हामी उफ्रेर केही हुनेवाला छैन, किनभने त्यो रेकर्ड भइसकेको चिजलाई गएर फेरि रिन्यू, फेरि रि-रेकर्ड गर्नु पऱ्यो त्यहाँ गएर। त्यसको लागि धेरै लाग्दैन, प्रोसेस भनेको एक हप्ता दुई हप्तामा हुन्छ। मन्त्रालयले छलफल गरेर आफ्नो वकिल राखेर कानुन सल्लाहकार गरेर गएर त्यहाँ गयो भने यो ठुलो कुरा होइन। तर यसलाई चाहिँ यो नारा लगाएर गर्ने हो भने चाहिँ यो मान्छेलाई यो चाहिँ यो झुक्काको, नेपाली जनता झुक्काको, सरकारलाई पनि थाहा छ, विपक्षी पार्टीलाई पनि थाहा छ, साधारण व्यक्तिलाई पनि थाहा छ, जसले पोलिटिकल बुझ्न चाहन्छ, यो गएर त्यहाँ गर्ने हो।
हेलो सर, होइन, welcome to our show. हजुरको नाम के होला?
Thank you. मेरो आनन्द थापा,
अनि हजुर चाहिँ के गर्नुहुन्छ त?
म खास टिचर हो,
अनि हजुरले यो कालापानी डिस्प्युटको बारे सुन्नुभएको छ?
सुनेको छु अलिअलि।
हजुर, त्यसमा हजुरको केही शब्द, आफ्नो ओपिनियन, विचार के भनिदिन चाहनुहुन्छ?
हुन्छ, धन्यवाद। अब यो कालापानीको जुन अहिले डिस्प्युट निस्किरहेको छ होइन, कालापानीलाई इन्डियाले आफ्नो नक्सामा, आफ्नो पोलिटिकल म्यापमा पारेर नयाँ नक्सा प्रकाशित गरेको भन्ने जुन कुरा छ, अब यो नेपालको अस्मितामाथिको सिधै बलजफ्ती प्रहार हो यो। अब हुन त मोदीको नेपाल भ्रमणमा देखियो होइन, मित्रों होइन, रोटी बेटीका सम्बन्ध है देखियो, यहाँ चाहिँ नि त्यस्तो होइन रहेछ क्या, मित्रो पनि होइन रहेछ होइन, रोटी बेटीका सम्बन्ध है त भन्यो होइन, यहाँ के मिच्न पाइन्छ है भनेर बुझ्न आएको जस्तो लाग्यो क्या। त्यो एकदम खराब मान्छे यो हेपाई चाहिँ नि अहिलेदेखि होइन क्या, टनकपुर खायो भन्ने हामीले पहिल्यै सुन्यौँ होइन। अब कालापानी मात्रै होइन, सुस्ताको पनि कुरा छ। नेपाली धेरै बहादुर चाहिँ नि हो, हिजो ब्रिटिसहरूलाई नि हराएकै हो, तर हामीले एउटा कुरा के छोड्न सकेनौँ भने माग्ने पारो छोड्न सकेनौँ क्या। मागेर मात्रै खाने, आफै खान सकिँदैन। हिजो हाम्रो बाआमाले बाजे बाजेले खाएका थिएनन्, खाएका थिए नि, आफ्नै खाएर ब्रिटिसहरूलाई इन्डियालाई आफ्नो अधीनमा राख्न सक्ने ब्रिटिसहरूलाई नेपालमा छिर्न दिएन, ब्रिटिसहरूलाई लखाटे। इन्डिया बहादुर कि हाम्रो नेपाली बहादुर? यहाँ इन्डियन एम्बेसीले उसको स्वतन्त्रता दिवस भनेर यहाँ कतिवटा 12वटा एम्बुलेन्स, कतिवटा 20वटा एम्बुलेन्स कुनै कसलाई बस दियो रे भनेर जब जब टिभीमा देखाइरहेको छ नि होइन, धेरै नेपालीहरूलाई थाहा छैन, ओहो इन्डियाले त हामीलाई धेरै सहयोग गर्दछ। तर जुन रात यहाँ टिभीमा एम्बुलेन्स 20वटा आएको देखिन्छ नि, भोलिपल्ट 20वटा तपाईँको सीमा स्तम्भ यता सरिसकेको हुन्छ। 20वटा एम्बुलेन्स दिएपछि 20वटा सीमा स्तम्भ यता सरेको छ क्या। अनि हामी 20वटा एम्बुलेन्स दुई चारवटा बसमा अल्मल्ली नि होइन, हो यहाँनिर हामी चुकेका छौँ क्या। र अब कुरा के हो भन्दाखेरि तपाईँले एक्लै भनेर पनि हुँदैन, मैले एक्लै भनेर पनि हुँदैन, दुई चारजना नेपाली कराएर पनि हुँदैन। यहाँ धेरै नेपालीहरूको ग्रुप निस्किएको छ, हामी जान्छौँ, हामी लड्छौँ होइन, लड्न सक्छौँ, लड्छौँ भनिरहेका छन् होइन। तर त्यो पनि तरिका होइन। यहाँनिर कमजोरी मलाई के लाग्यो भन्दाखेरि देशप्रति एकदम इमान्दार नेता हुनु पर्यो होइन। हामीले परापूर्वकालदेखि मैले अहिलेसम्म के बुझ्दै आएँ भने नेताहरू अब चाहिँ नि यसले चाहिँ नि केही गर्छ है होइन, ए कालापानीमा कुन्नी के हटाउने रे, कुन्नी के गर्ने रे, हामी गर्छौँ होइन, यसले गरेन उसले गरेन भन्दै भन्दै आए। तर अहिले मिडियामा के आयो भने मैले कुनै पार्टी विशेषलाई गाली गर्नु खोजेको होइन क्या, देशको नेतृत्व त्यो माओवादीमा होस्, चाहे एमालेमा होस्, चाहे राप्रपामा होस् होइन, चाहे काङ्ग्रेसमा होस्, जहाँ भए पनि मान्छे ठिक हुनु पऱ्यो क्या। अब धेरै नेपालीहरू दुःखी छन्, धेरै नेपाली आक्रोशित छन्। अहिले गएर त्यसलाई चिरिहालौँ कि काटिहालौँ कि जस्तो रिस हामीलाई पनि उठेको छ, तर त्यो समस्याको समाधान होइन होइन। हामी जनताको लेभलबाट हाम्रो यो सरकारलाई, यी नामर्द नेताहरूलाई कसरी खालको प्रेसर सृजना गर्ने, प्रेसर सृजना गर्ने मात्रै होइन, यस्तो वातावरण पनि गर्नु पऱ्यो होइन। अब पनि यो लम्पसार पर्न थाल्यो भने दुई तिहाईको कुरा होइन क्या, के को दुई तिहाई? जनता त्यसो पक्षमा छ नि त, इन्डियालाई अतिक्रमण गर्ने हुन्छ भन्ने पक्षमा छन्। हिजो चप्पल लाएर, यसै गरी चप्पल लाएर होइन हिँड्ने नेताहरू अहिले तपाईँको 10 लाखको पलङमा सुत्ने, हेलिकप्टर चाहिने यिनलाई होइन, यिनका मान्छे कहाँ कहाँ पुगिसक्यो तपाईँ हेर्नु त, चप्पल लगाएका मान्छे कहाँ पुगिसक्यो? हामी चप्पलको चप्पलमै छौँ।
Thank you sir, हजुरको ओपिनियन भनिदिनु भयो। होप गर्छु कि यो केस धेरै नै छिटो सल्भ हुन्छ है। Hello ma'am, welcome to our show है। हजुरको नाम के होला?
एलिसा शर्मा।
अनि हजुर के गर्नुहुन्छ?
म स्टडी।
अनि हजुरले कालापानी डिस्प्युटको बारे सुन्नुभएको छ?
हजुर।
त्यसमा हजुरको केही शब्द भनिदिन चाहनुहुन्छ?
अब लाइक पहिला अहिले सुनेको अनुसार इन्डियामा अहिले नयाँ म्यापमा चाहिँ कालो पानीको म्याप देखेछ, तर पहिलाको म्यापमा चाहिँ त्यस्तो केही पनि थिएन। अहिलेको म्याप अनि अहिलेको म्यापमा चाहिँ त्यस्तो देखेर नेपाललाई हेपे जस्तो फिल भइरह। तर यो चाहिँ अब हटाएर सबैजना नेपाली मिलेर यो होइन भनेर प्रुभ गर्न पर्यो, त्यही नै हो। किनभने अब इन्डियाले त हरेक कुरा पहिला पहिला दार्जिलिङ सिक्किम पनि लिएर गएको हो नि त, अनि त्यही भएर अहिले फेरि यो कालो पानी पनि लिएर जान खोजिरहेको छ। तर त्यस्तो चाहिँ पहिला लिएर गइसक्यो, तर अहिले चाहिँ लिएर जान हुँदैन भनेर नेपाल सबैजना एकजुट भएर आवाज उठाउन पर्छ, त्यही नै हो।
सो यो कुरामा हजुर कसलाई ब्लेम गर्नुहुन्छ? को यो रेस्पोन्सिबल होला त यो कुरामा?
लाइक अब नेताहरूको पनि हल्का मिक्स भएको नै छ, मिक्स नभइकन यति नेपाललाई यसरी हेप्न पनि हेप्या हुन्थेन। अब दोष त सबैजनाको हुन्छ, जनताको त हुँदैन, तर नेताहरूको हुन्छ। त्यही भएर सबैजना कुरा उठाउनको लागि सबैजना मिलेर एकजुट भएर कुरा चाहिँ उठाउन पर्यो।
Hello sir, welcome to our show है। एकछिन, हजुरको नाम चाहिँ के होला?
मुकुन्द पौडेल।
अनि हजुर के गर्नुहुन्छ?
म व्यवसाय।
अनि हजुरले यो कालोपानी डिस्प्युटको बारे सुन्नुभएको छ?
सुनेछु।
त्यसमा केही शब्दहरू हजुर भन्न चाहनुहुन्छ?
हजुर भनौँला। अब कालापानी चाहिँ खास त हाम्रै हो। अब धेरै समयसम्म हामीले चाहिँ केही पनि आफ्नो दाबी नगरेको, केही पनि नबोलेको भएर आज यस्तो स्थिति आएको हो। हामी चाहिँ अब जस्तो भारत हाम्रो छिमेकी देश हो, हामीलाई जे पनि पर्दा उसले पहिला सहयोग गरेको थियो। उनीहरूको चाहिँ यो चाहिँ समस्या भनेको 1962 देखि नै समस्या भएको। जब चाइना र भारत युद्ध भयो त्यो बेला चाहिँ भारतले आफ्नो चाहिँ सेक्युरिटीको लागि कालापानीमा चाहिँ ल्याएर त्यहाँ राख्ने, तर हामीलाई सोधेन, हामीले पनि केही पनि बोलेनौँ अथवा एउटा हाम्रो कमजोरी हो। एउटा अर्को चाहिँ हामी चाहिँ के भने हाम्रो छिमेकी हो, उसलाई अब आपत परेको बेला हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो गोर्खालीहरूको नेपालीहरूको चाहिँ व्यवहार भएको भएर अहिले यसको दुःख पाइरहेको हो।
Hello sir, welcome to our show है। हजुरहरूको नाम के होला?
हजुर, म विकास सुमक है।
म सरोज मागे।
अनि हजुर के गर्नुहुन्छ?
हजुर, म चाहिँ एब्रोडमा अहिले स्टडी गरिरहेको, अहिले रिसेन्टली चाहिँ छुट्टीमा हो नेपाल होइन।
म चाहिँ काउन्सिलर।
अनि हजुरले कालोपानी डिस्प्युटको बारे सुन्नुभएको छ?
हजुर, यो फेसबुकतिर यतातिर इन्डियाले चाहिँ यसो कति लाइक 2 किलोमिटर चाहिँ कब्जा गरे भने चाहिँ यसो सुनिरहेको कुरा, यसो फेसबुकतिर देखिरहेको कुरा, लेटेस्ट न्युज होइन।
लेटेस्ट न्युजतिर चाहिँ हामीले चाहिँ अलिअलि थाहा पाइरहेछौँ होइन। अब सोसियल मिडियामा नि एकदम चर्चा परिचर्चामा छ, त्यही हिसाबले चाहिँ थाहा पाइरहेछौँ।
सो त्यसमा बेसिकली हजुरको ओपिनियन चाहिँ के होला, अलिकति भनिदिनुहोस् न है।
ओपिनियन चाहिँ खास भन्नुपर्दा चाहिँ लाइक अब हाम्रो पोलिटिक्स हुन्छ नि, यो कन्डिसनै त्यस्तो छ हेर्नु न, नेताहरूले चाहिँ लाइक गरिरहेछ, बेचिरहेछ जस्तो लाग्छ, जनताहरू यसो आक्रोश भएको गर्छ, यो जनता आक्रोश भइरहन्छ जस्तो लाग्छ, उनीहरू चाहिँ चुप लाएर जनता एक दिन दुई दिन लाइक नेपाली पनि त्यस्तै टाइपको छ जस्तो लाग्छ कि 2-3 दिन यसो जान्छ गएर यसो बन्द सन्द लाइक अब हुन्छ नि यसो ब्ल्याक अफ इन्डिया यहाँ ऊ यहाँ ऊ गरिरहेको हुन्छ, अनि त्यसपछि लाएर सेलाउँछ कि छैन कि। अब नेताहरूले पनि त्यही हो, नेपाली जनताले केही बोल्दैन, 2-3 दिन गर्छ केही गर्दैन भनेर वास्ता नगरे जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब यो कालो पानी इस्यु भने त धेरै अगाडिदेखिको इस्यु हो नि त खास त भन्नुपर्दाखेरि, किनभने तपाईँको त्यो गीत पनि छ नि त 15 लाइक 10-15 वर्ष भइसक्यो होला, माछी मार्न जाउँ न दाजु काला पानीमा भन्ने लाइक होइन आउँथ्यो नि टिममा होइन। अब अहिले त्यस्तो इस्यु आउँदाखेरि चाहिँ अलिकति खल्लो लाग्छ, नेपाली भएपछि रिस उठ्छ। अब इन्डिया यताउति भन्दाखेरि म्यापमा निकाल्दाखेरि।
सो यो कुरामा तपाईँहरू कसलाई ब्लेम गर्न चाहनुहुन्छ त सबभन्दा ठुलो response?
I think होइन, मलाई चाहिँ के लाग्छ भने जतिसम्म हिस्ट्री पढियो, थाहा पाइयो, त्यो अनुसार चाहिँ कालापानी चाहिँ हाम्रो जस्तो लाग्छ, नेपालको लिपुलेख भने हाम्रो जस्तो लाग्छ होइन। जतिसम्म पढियो, अब हामीले त गएर हेरिया पनि छैन, थाहा पनि छैन, तर हिस्ट्रीमा त अब अभियसली गलत त लेख्या छैन होला। अनि त्यो पढाइ हिसाबले चाहिँ अब जसरी हाम्रो अब वीर गोर्खालीहरूले जिते त्यो ठाउँमा वारहरू जिते, त्यो हिसाबले चाहिँ हाम्रो जस्तो लाग्छ। अब त्यो बेसिसमा चाहिँ I think we should blame India. कस्तो भने उहाँहरूले बुझ्नुहुन्छ, हाम्रो पोलिटिक्समा लाग्ने मान्छेहरूसँग त नलेज त अझ बढी उहाँहरूभन्दा नलेज त बढी उहाँहरू पोलिटिक्समा लाग्ने मान्छेहरूसँग, उहाँहरूले बुझ्न पर्ने कुराहरू चाहिँ हामी जेनरल मान्छेले बुझ्नु परेछ क्या। मलाई चाहिँ अब त्यही भएर नेसन डेभलपमेन्टको लागि यस्तो इस्युजको लागि चाहिँ जे होस् राम्रोसँग पहिल्यैदेखि हाम्रो जुन नियम कानुनहरू भएका छन्, सन्धिहरू भएका छन्, त्यसलाई चाहिँ रिकल गरेर अनि के गर्न सकिन्छ त्यसमा होइन, दुवैलाई फाइदा हुने गरी, एकलाई मर्का भएर अर्कोलाई फाइदा भएको राम्रो होइन, दुवैलाई फाइदा हुने गरी चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you है सर, हजुरले आफ्नो ओपिनियन दिइदिनु भयो। Hello ma'am, welcome to our show है। हजुरको नाम के होला?
मेरो नाम गीता घिमिरे लम्साल।
अनि हजुर के गर्नुहुन्छ त?
खासै केही गर्दिनँ, म गृहिणी नै हो, हाउसवाइफ नै हो। हजुर।
ओके, सो हजुरले यो कालोपानी डिस्प्युटको बारे सुन्नुभएको छ?
सुनेको छु, फेसबुकहरूमा, पत्रपत्रिकामा, टेलिभिजनहरूमा सुनेको छु।
सो हजुरको यो विचार चाहिँ के छ कालोपानी डिस्प्युट सुनेपछि हजुरलाई कस्तो फिल भयो?
मलाई यो सुनेपछि अब यो कस्तो भने यो भारतीयहरूको मिचा प्रवृत्ति जस्तो लाग्यो के। जस्तै पहिलादेखि नै बेला बेलामा नाकाबन्दी लाउने, बेला बेलामा कुनै सामानमा अब एक्सपोर्ट नगरिदिने, पहिला गरिराखेको हुन्छ पछि नगरिदिने, अब अनि सिमाना मिच्ने, अब नेपालीहरूलाई सिमानामा आएपछि लुट्ने ओर्ने, यो उनीहरूको एकदम मिचा प्रवृत्ति हो क्या यो। एकदम उनीहरूले नेपालीलाई गरेको त हेपा भन्छ नि, हेपा प्रवृत्ति नै हो यो, अरू केही नै होइन। मलाई चाहिँ यही हो जस्तो लाग्छ।
सो यसमा तपाईँ सबभन्दा धेरै दोष कसलाई दिन चाहनुहुन्छ त?
यो दोष त यस्तो भयो कि अहिले मात्रै होइन कि पहिलादेखि नै गरिराखेको हो नि त उनीहरूले। अहिले तत्कालीन सरकार अथवा आज 10 वर्ष अगाडि 15 वर्ष अगाडि मात्रै होइन नि त, सुगौलीको सन्धिदेखि लिएर गएर आजसम्म हेर्नु न, यो पहिलादेखि नै यो उनीहरूले मिचा मिचा गर्दै आए। नेपालको सरकारले अलिकति नेग्लिजेन्सी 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 गर्दै आयो, किनभने इन्डियाबाट केही सामान नल्याए त हामी बाँचिन्न, हाम्रो जनतालाई खुवाउन प्याउन अब जे हिसाबले पनि रोजगारीको हिसाबले पनि इन्डिया जानै पर्छ भन्ने किसिमले पनि लोयल लोयल हुँदै आयो सरकार होइन। अहिले लास्टमा उसले चाहिँ अब यसरी मिच्यो कि अब त उठ्नै नसक्ने बनाइसक्यो कि, त्यही हो।
अनि सो एज अ नेपाली होइन, हामीहरू चाहिँ यो कुरामा के गर्न सक्छौँ त?
अब हामीले त के गर्ने, सरकारले टेबलमा बसेर वार्ता नगरेसम्म हामीले त उही आवाज उठाउने हो, फेसबुकमा सेयर गर्यो के गर्यो, गो ब्याक इन्डिया भने के के भन्यो, त्यो भनेर त खासै केही हुँदैन। सरकारले नै टेबल टक गर्नुपर्छ, हामीले दबाब दिने भनेको सरकारले हो। तपाईँ हामी व्यक्ति जनता उठेर त के हुन्छ र? सरकारले कदम नचाले त तपाईँ हामीले बोलेर केही नै हुँदैन नि त। सरकारले नै कदम चाल्नुपर्छ यसमा त। अब तपाईँ हामी काठमाडौँमा छौँ, त्यहाँ बोर्डरका मान्छेलाई कति गाह्रो छ, त्यहाँ त त्यहीँ नै चुटाचुट, त्यहीँ पिटापिट, त्यहीँ काटाकाट हुन्छ। त्यो त सरकारले टेबल टक नै गर्नुपर्छ जस्तो लाग्छ मलाई त है। अब यही हो।
हजुर, एकदम मिठो बोलिदिनु भयो है, thank you very much तपाईँको ओपिनियन राखिदिनु भएकोमा। Hello sir, welcome to our show है। हजुरको नाम चाहिँ के होला?
मेरो गिरीश विलास जोशी।
अनि हजुर के गर्नुहुन्छ?
म कम्प्युटर इन्जिनियर।
हजुर, अनि हजुरले यो कालापानी डिस्प्युटको बारे सुन्नुभएको छ?
वेल, थोर बहुत।
यसमा हजुरलाई केही आफ्नो ओपिनियन दिन चाहनुहुन्छ?
वेल भने नि, अब मेरो चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड हो, तर मेडिकल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि घाउ चाहिँ सानै हुँदाखेरि ट्रिटमेन्ट गऱ्यो भने चाहिँ ठुलो हुँदैन भन्ने कुरा हो। सो कुनै पनि dispute, national international whatever dispute हो, त्यो सानै लेभलमा हुँदाखेरि कन्सर्न अथोरिटीहरूले सर्ट आउट गरे चाहिँ राम्रो, मेरो मान्यता चाहिँ। एक्ज्याक्टली मलाई डिस्प्युटको ए टु जेड आइडिया चाहिँ छैन, because I'm not of the concern sector, but still dispute के हो कसो हो, चाँडोभन्दा चाँडो यसको बारेमा पत्ता लगाएर यसलाई सर्ट आउट गराए पऱ्यो भने भयो भने चाहिँ राम्रो हुनेछ।
सो यसमा गभर्मेन्टले चाहिँ के स्टेप लिनु पर्ला, हजुर केही भन्न सक्नुहुन्छ?
वेल, गभर्मेन्टले लिनुपर्ने स्टेपमा चाहिँ बिहान पनि न्युज हेर्दै थिएँ होइन, जस्तै हाम्रो नेकपाको अध्यक्षज्यूले चाहिँ यसले चाहिँ यो इस्युले चाहिँ अन्तर्राष्ट्रियकरण तुरुन्त गर्न मिल्दैन होइन, पहिला चाहिँ एक्ज्याक्ट तथ्य पत्ता लगाउनुपर्छ भन्ने कुरा भनिरहेको थियो। अब तथ्य के हो भन्ने कुरा सायद पुरानो इतिहासविदहरूलाई थाहा होला, त्यही पनि तथ्य पत्ता लगाउनलाई नै भन्छ नि मरेपछि डुमै राजा अथवा मरे लगनपछिको पोते के काम भनेपछि let's make it as early as possible के सरकारले चाहिँ यो कुरालाई चाहिँ टप मोस्ट प्रायोरिटीमा राखेर कन्सर्न अथोरिटीमा कुरा गरेर चाहे इन्डियासँग डायलग गर्नुपर्ने हो अथवा परराष्ट्र मन्त्रीहरूको जुन टोली छ त्योसँग वार्ता गरेर चाँडोभन्दा चाँडो सर्ट आउट गर्नुपर्छ। मैले त्यति मात्र बुझेको छु हजुर।
सो आज हामीले धेरै ओपिनियनहरू बुझिसकेका छौँ र I personally think कि यो जे भयो एकदमै रङ भयो। I hope कि यो कुरा छिटै सर्ट आउट हुनेछ गभर्मेन्ट प्लस हामी नेपालीहरू मिलेर। र भिडियो एन्ड गर्नुभन्दा अगाडि यही भन्न चाहन्छु कि please do subscribe to our channel Super TV। एकदमै न्यू च्यानल छ, इन्ट्रेस्टिङ छ, धेरै नै कन्टेन्टहरू आउन गइरहेको छ, स्पोर्ट्स रिलेटेड विथ सेलिब्रिटिज, यस्तै इन्टरभ्युजहरू प्लस गेमिङहरू सबै कुरा एउटा च्यानलमा पाउन सक्नुहुन्छ। So please stay tuned.